अहिले हामी यहाँ आशिष काका, यहाँ निरज भाइ अनि एक दुईजना लगायत तल वाचिम्ले खोलामा अस्थायी पुलको लागि संरचना बनाउनको लागि अलिक पाटी गाउँको भूगोलमा पनि पर्ने भएको कारणले अलिकति त्यहाँ पेटीसेटले गर्दाखेरि समस्या हुन्छ कि भन्ने कुरोले चाहिँ उनीहरू आउँदैछ होइन। हामी त्यो ठाउँमा जाँदैछौँ। ल लागौँ, के भयो? ल ल लागौँ लागौँ। यो चाहिँ गइसकेको छ। अनि त्यस पछाडि हामी पनि पछि पछि म पनि पछ्याउँदै जाँदैछु। त्यस्तै छ। बिस्तारै आउनु है बाजे। ठ्याक्कै अगाडि गइसक्यो हामी। यो सिबले खेतबाट अगाडि बढ्दैछौँ दर्शक मित्रहरू। सिबले खेतबाट हामी अलिकति अगाडि बढिसकेपछि अलिकति यहाँ पछाडि टर्निङ छ, यो दुई टर्निङ सिबले खेतमै पर्न गएको छ। यहाँ एक टर्निङ अनि यहाँ अलिक तल तलमा अर्को टर्निङ छ। हामी घुमाउने खेत तर्फबाट ठक्क टर्निङ मारेर हामी अगाडि तल वाचिम्ले खोलातर्फ चाहिँ झरिरहेको छौँ। अब लगभग 1 किलोमिटरभन्दा अलिकति बेसी होला 10 मिनट तल खोला पुग्न। त्यही दुई पार गरेपछि हामी तल खोला झरिहाल्छौँ। र यो घुमाउने खेत यो चाहिँ टर्निङ पर्छ ठ्याक्कै यतापट्टिबाट देवराज काका अर्को खेततर्फबाट अगाडि बढिरहेको छु। चाहिँ घुमाउने खेत भन्छ दर्शकवृन्दहरू। घुमाउने खेतबाट अगाडि बढ्दैछौँ। यो माथि सातरपुक डाँडा भन्छ दर्शकवृन्दहरू। यतापट्टि चाहिँ हो लसी प्रसाद बाजेको यो खेतलाई ठक्क बिचमा काटेर यो बनाइएको सडकबाट अगाडि बढ्दैछौँ। अब हामी अलिकति अलिकति अगाडि पछि ठ्याक्कै हामी गर्बेसिङतर्फ चाहिँ हामी प्रवेश गर्छौँ दर्शकवृन्दहरू। गर्बेसिङ भन्ने गर्छ अलिकति अगाडिपट्टि ठ्याक्कै। योभन्दा मुनि चाहिँ ठ्याक्कै गर्बेसिङ नै भन्छ जस्तो लाग्छ दर्शकवृन्दहरू। योभन्दा अगाडि अब टर्निङ हामीले देख्छौँ पारिपट्टि दर्शकवृन्दहरू पारी गाउँतर्फको रोडहरू हामीले देख्न सकिन्छ। र अहिले यहाँ चाहिँ अलिकति भिरालै छ, ठाडै एरिया नै छ दर्शकवृन्दहरू। यो चाहिँ यसलाई अलिक पछि कटिङ ग्रेड मिलाउनु पर्ने हुन्छ। यतापट्टिको यो पारिपट्टिको भेग पनि हल्का ग्रेड मिलाउनु पर्ने हुन्छ। यो वाचिम्ले खोलामा आइपुग्यो दर्शकवृन्द। यो वाचिम्ले खोला टेम्केमौयुङ 5 र 3लाई छुट्याउने सिमाना पनि पर्ने गर्छ। पाटी गाउँपट्टि पर्छ भने यतापट्टि खावा केराबारी पर्छ दर्शकवृन्दहरू। र यो खोलामा चाहिँ हामीले बर्खाको समयमा अत्याधिक बाढी आउने भएको कारणले गर्दाखेरि चाहिँ अत्यन्तै कठिन भएको छ। अब है यो यहाँ देख्न सक्नुहुन्छ, योभन्दा अगाडिको खोला यस्तो छ है दर्शकबिनहरू। यो खोला चाहिँ अहिले हिउँदामा यत्रो छ, बर्खामा यो तर्नै नसकिने हुन्छ। र अहिले यहाँबाट चाहिँ हामी यसरी बगरै बगर अहिले हिउँदाको समयमा त हामी यसरी हिँड्न सकिन्छ। बर्खाको समयमा यो ठाउँमा पुरै पानी बग्छ दर्शकबिनहरू, अत्यन्तै ठुलो पानी बग्छ र अत्यन्तै कठिन यात्रा चाहिँ हुनेछ। यहाँ चाहिँ हामीले स्थायी रूपमा पुल बनाउने योजनाको साथ अहिले हामी लागि परिरहेको छौँ। ठ्याक्कै यहाँ कहाँ समस्या छ भने दर्शकबिन तपाईँहरूलाई देखाएको छु। आजको समस्याको कारणले गर्दा हामी आउनु परेको छ। फेरि समस्या छ दर्शकबिन। यो चाहिँ पेल्टी सेट हो दर्शकबिनहरू। यो चाहिँ टेम्केमौयुङ 3 नम्बर वडा चाहिँ यसले झिलिमिली बनाएको छ। र कहाँ समस्या छ भने यो पुल हो। यतापट्टि पेल्टी सेटबाट यता पानी यहाँबाट चाहिँ ठुलो फ्लोर ओभरफ्लो चाहिँ बग्छ यहाँबाट, यो ठाउँबाट। यहाँ देख्न सक्नुहुन्छ यो पेल्टी सेटको हाउस हो, यो चाहिँ पावर हाउस। यो टेल रेस छ जुन चाहिँ, यो टेल रेसलाई चाहिँ हामीले यहाँनिर स्ल्याब बनाएर, यो ठाउँबाट स्ल्याब बनाएर यो साइडबाट हामीले पारिपट्टि चाहिँ पुल बनाउने हाम्रो योजना छ। अनि यो टेल रेसलाई चाहिँ यस्तै खालको छपटले कुरेर माटो फिल गरेर चाहिँ हामीले यो यसरी सडक चाहिँ यसरी बनाउने हाम्रो योजना चाहिँ छ दर्शकबिनहरू। यो चाहिँ केराबारी जाने बाटो चाहिँ हो, यो हाम्रोपट्टिको बाटो यतापट्टिसम्म जाली लगाएको छ। हाम्रो फाउन्डेसन भनेको चाहिँ यहाँ हुन्छ दर्शकबिनहरू, यो ठाउँमा हुन्छ। हिउँदाको समयमा यत्रो भए तापनि बर्खाको समयमा यहाँनिर तर्ने अवस्थै हुँदैन दर्शकबिन, यति ठुलो पानी हुन्छ। बाढी आयो भन्दा झन् कत्रो कत्रो तर्नै सकिँदैन। बाढी नआउँदा चाहिँ मान्छे के होस् वारपार मुस्किलले गर्न सकिन्छ। मा आएर अध्ययन गर्ने अरे, त्यही भएर चाहिँ आज हामी यहाँ आएको छौँ। साथ ऊ पर आइसकेको छ हाम्रो योजना चाहिँ के भने नि, के छ त अब त्यसैबाट यहाँ के गर्ने, यहाँ हाँ कहाँ हो पुल? यहाँ पुल त उहाँ बस्छौ, यतापट्टि चाहिँ अलिक यता पेल्नै पर्छ होला हौ। यस्तो छर्के लाएर कि, यस्तो छर्के लाएर यहाँ पारी चाहिँ पेलौँ हौ, यतै यतै यस्तो बनाउने, अलिकति यता पेलौँ,
त्यतै खोला बगेर छ, त्यसलाई भिन्नै पार्ने।
यसलाई चाहिँ अलिकति ल्याउनु गोरे, यसलाई यहाँसम्म ल्याउन सकिन्छ हौ आशिष काका, यतिसम्म है, यतिसम्म ल्याउन सकिन्छ के।
मैले त उता नोखबारे भनेको क्या, पर चेपारे होइन, लाउँदै लाउँदै भएर निकाल्यो भने त यो ठुलो एरिया भयो भने त बगाउँदैन नि त। यो छोटो ठक्क उठायो भने पो त्यसलाई बङ्गे लडाइन्छ।
अब आउँदैन हो हो हो, ल त्यही गर्ने।
त्यही चेपारे
यो पल्लो चेपबाट हाम्रो आशिष काकाले भने जस्तै यो पराको ठुलो ढुङ्गाबाट होइन काका, काकाको लेभलमा लिएर यहाँदेखि उपारी लगभग पानी आउँदा त यो माथिल्लो डिल पनि पुग्छ क्या अब काका, भोल हो यो माथिल्लो डिल भोल आउँदा
त्यस्तोमा जाँदैन होला, ओह्रालो छ कि के हो जाने, धेरै माथि आउँछ।
लगभग हामीले त त्यही डिलको छेउमा निकाल्नु पर्यो है, पर्यो नि,
यो त्यो एरियाको निकाल्नु पऱ्यो नि।
पर्यो नि त डिलको छेउमा त लगभग जालीको त्यही लेभल। यता पानी चाहिँ अलिकति यस्तो खालको छ। अहिले हामी ठ्याक्कै खोलाको बगरमा आइरहेको छौँ र पाटी गाउँको साथीहरू चाहिँ आएको छैन। यो पेल्टी सेटको अध्यक्ष, अब अध्यक्ष उनीहरूसँग पनि हामी केही कुराकानी गरेको देखाउँछौँ दर्शकबिनहरू। यतापट्टि ढुङ्गा छ, यो ढुङ्गालाई आड मानेर यतापट्टि चाहिँ हामीले बनाउँछौँ भने यतापट्टि चाहिँ यही यतै बेसतिर हामी यही साइडतिर हामी बेस बनाउनेछौँ। यो साइडतिर यतातिर अथवा यता बेस चाहिँ हामीले यहाँ नै बनाउने कोसिस चाहिँ गर्नेछौँ दर्शकबिनहरू। अब यहाँ हाम्रो गोर्खा काका यहाँ छ, अनि अरू चाहिँ आउँदैछ माथिबाट नै। अब केही छिनमा पाटी गाउँको साथीहरू पनि आइपुग्छ, त्यसपछि हामी छलफल गर्नेछौँ। त्यो माथिल्लो हाइड्रो पावरको टेलरेसको बारेमा चाहिँ कुरा गर्नेछौँ। चाहिँ यहाँ हो के, यो तल खोलेर गइहाल्छ होइन। यो ठाउँमा चाहिँ सेमफेक ढुङ्गा लिएर आउनु पऱ्यो के, ऊ त्यतिदेखि यति यहाँ जाली नै लाउँ होला हौ।
रड बुनेर त ढक्कले बनाउँदैन लाम्चो खालको।
त्यो गर्दा पनि हुन्छ,
यहाँदेखि त्यो
यहाँदेखि त्यतिसम्मको बुन्दा पनि हुन्छ होइन। त्यसरी ल्याउँ के उताबाट होइन, जाली अलिक बोला यो हो, खोइ कहाँ कहाँको पानी लेभल पाएँ।
के हो गाडी यो लेभल 5 हो।
यहाँ चाहिँ अलिकति हामीलाई समस्या हो क्या, यहाँबाट उता लाने हो। ल छेउछेउबाट लैजाऊ न, भित्रबाट अक्सर पर्छ भने होइन, त्यताबाट भन्ने कुरो।
सर्ट आउँछ सर्ट कसको हो त्यो?
यहाँ चाहिँ अलिकति समस्या भएर हामी यहाँ चाहिँ हेरिरहेको छौँ। यस्तो खालको अलिकति यो खालको छ त अलिकति। ल यहाँ चाहिँ अब अलिकति ल कसरी यो ढुङ्गो लाउने कि यहाँनिर सिमेन्ट ढलाइ गर्ने भन्ने विषयमा यो डाँडा छ, यो डाँडा अब ठक्क यसरी लगेर यसो गर्ने हो। यतापट्टिबाट हामीले यसरी देख्न सकिन्छ। यो अहिले हामी दुईवटा बाइकमा आयौँ।
र यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो छ। यो लेभलमा त पुऱ्याउनु पर्छ होला हौ काका, पानी पहिला छिरेको यहाँ, तर यत्रो लेभलमा त आउनु पर्दैन जस्तो लाग्छ, यति नै जानुपर्छ होला है, होइन?
र खोला त जत्रै आउने के ठाउँ हुन्छ नि त, बगेर गइहाल्छ नि खोला त।
यहाँ ऊ पानी हामी हान्ने विचार गर्छ। यसको यो पल्लै छेउबाट लिएर त्यसलाई चाहिँ उदाउनु गर्नु पर्छ जति सक्दो। तर काका त्यो हामीलाई अलिक उता लाग्यो भने यता त ठुलो भौरा पो हुने रहेछ त, पछि लिएर त डोजरले एकताल त हान्नै पर्ने रहेछ है।
भोलि पठाउनु
अँ है, खोली पठाउने होइन, भर्नु पर्ने रहेछ नि, यहाँ पनि हल्का भर्नु पर्ने रहेछ।
चढ्छ यतिको अलिकति त।
चढ्दैन हौ, अलिअलि अलिक परदेखि अलिअलि क्या यता माटो थुपार्नु लाउन नभए भने के यता यहाँ उतापट्टिको लिएर माटो यहाँ थुपार्ने अनि समाउने क्या त्यसलाई।
त्यो पछि उमै यो सकेपछि होइन एकचोटि फेरि फिनिसिङको लागि ल्याउनु पर्ने त।
ल पाटी गाउँको यो पेलिसेटको अध्यक्षहरू आउनुहुँदैछ, उहाँहरूसँग चाहिँ यहाँ हामी कुराकानी चाहिँ गर्नेछ दर्शकहरू। यहाँ दाजुहरू आइसक्नु भएको छ। यहाँनिर पाटी गाउँबाट हामी चार यतापट्टि चार भाइ अनि माथि भाइहरू छ।
बजेट त हुन्थ्यो, आउँदैन भने त्यो के अरे नाम आउँछ गाडीको नाम बुलेरो हो।
बुलेरो।
त्यस्तो सानो गाडीहरूसम्म अथवा भनौँ न त्यो एम्बुलेन्सहरूसम्म होइन, कहिलेका आपत बचाउनु पर्ने एम्बुलेन्स भनौँ, अहिले एम्बुलेन्स अरू छोडिदिउँ, एम्बुलेन्ससम्म चाहिँ होइन दाजु पार गर्न सक्नु।
हजुर, पार्टीका यहाँ हाइड्रो पावरको जुन जुन उपभोक्ताहरू यहाँनिर अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ यो यसको बारेमा केही जानकारी हामीले लिइरहेछौँ। उहाँहरू पनि सकारात्मक हुनुहुन्छ अहिलेसम्म। लास्टसम्म अहिले एकछिनसम्म चाहिँ हामी यसकै बारेमा छलफल गर्नेछौँ।
योजना आकस्मिक ल्याउनु भयो कि ठिक छ, राम्रो छ।
हजुर
मात्रै हाम्रो कन्सल्ट चाहिँ के भयो भने यो सकेसम्म ड्युरेबल बनोस् होइन, यहाँ जस्तो नयाँ संरचना बन्दा यो डिस्टर्ब नहोस्, यो तपाईँहरूले जति अब लगानी गर्नुहुन्छ नि, गरिन्छ नि हामीले, त्यो पछिसम्म रहोस् भन्ने हो एउटा कुरा हाम्रो।
हजुर,
अनि दोस्रो कुरा यो यहाँको संरचना नबिग्रोस् भने त यसले त डिस्टर्ब गर्ने कुरै रहेनछ अब भन्ने भएर। खालि के भन्दाखेरि हाम्रो अहिले जुन वाडीपारी गर्नलाई पालिकामा आउनलाई वा पालिकाको मान्छे जानलाई डिस्टर्ब भइरहेको असुविधा भइरहेको यो कन्सेप्ट त राम्रो, जसले गर्नु धन्यवाद छ, देश विदेश तर्फ हामी सहयोग गर्छौँ गराउँ। तपाईँहरूमा त तुरुन्त यो कति हो, 12-15 महिना जुन कहिले भित्र सकिहाल्ने योजना छ तपाईँहरूले, चाँडो सकेसम्म चाँडो, यो सकेसम्म विदिन 1 मन्थ अथवा कहिलेसम्म सक्ने सोचना छ, त्यो राम्रो, त्यो चाँडो गरौँ।
सकभर चाँडो। हजुर
र यसमा कसैले तपाईँको नेगेटिभ सोच बनाउनु पर्छ भन्ने छँदै छैन है, पोजिटिभ बनाएर सबैले चाहिँ ओहोरदोहर गर्ने नै हो।
हजुर
हाम्रो खालि मात्रै हाम्रो चाहिँ हिजो पनि हेर्छ हामी कुरा गऱ्यौँ, तल यस्तो छ जाउँ भन्दाखेरि खालि त्यहाँ ड्युरेबल बनोस् भन्ने कुरा हो।
हजुर
र जसको कन्सेप्ट गर्नुभयो, जसले यो भन्छ नि निकाल्नुभयो नि सोच, त्यो राम्रो सोच, हाम्रो त समर्थन छ, नैतिक समर्थन छँदैछ। अब सके सके आर्थिक समर्थन पनि गर्नुपर्छ होइन, नसके पनि त तपाईँले भने जस्तो जहाँ जहाँ जो हुन्छ त्यो गर्नु।
हजुर
मैले अघि तपाईँलाई एउटा प्रश्न सोधेँ नि, त्यो पनि बाहिर हल्ला आइरहेछ, तर त्यो मैले त के भनेको छैन, पोजिटिभ कामको लागि राम्रो लागि जसले जे जे गरे पनि हुन्छ होइन।
हजुर हजुर हजुर
आएर त गर्नु यो एउटाले आएर यो बाटै पिच गरिदिन्छ भने हामी त welcome हो भने गर्दा हुन्छ भन्ने हामी त होइन।
हजुर हजुर हजुर
अहिलेको मान्छे अब त्यसो भयो भने जुन काम छ त्यो चाहिँ राम्रो काम, हामीबाट नैतिक समर्थन। तर हाम्रो अझै के हो भन्दाखेरि हुन त त्यो युवराज छोडेको छैन पालिकाको हो, त्यो पालिकाकै छँदैछ।
छ अहिले छ।
यो सबै त पुरानो डिपिआरको टिपेर त्यसलाई समेत पछि हाम्रो उयो हुने गरी अनि सकेसम्म त्यो तपाईँहरूको त्यहाँ वडा अध्यक्षलाई पनि सुनाउनु भएकै होला नि।
हजुर हजुर हजुर
हामीले गर्ने कुरा चाहिँ यो काम बजेट राम्रै बन्छ। अब हिउँदे अधिवेशन पछि 26 गतेबाट हुँदैछ पालिकाको हिउँदे सभा होइन, त्यसमा पनि हामीले टेस्ट गर्दा हुन्छ हाम्रो तर्फबाट।
हजुर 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 हजुर
यता हामी पनि जनप्रतिनिधिहरूलाई सुनाउलाई तल योजना हिजो पूर्ण दाइसँग भेट भएको थियो, सुनाइनँ, त्यो गल्ती भएको अध्यक्ष भन्ने कुरो त मैले सुनेँ होइन।
हजुर हजुर ए हजुर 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 जानकारी।
26 गतेबाट गाउँ सभा छ हिउँदे सभा, त्यहाँ पनि हाम्रो तर्फबाट केही बजेट माग गरेँ हामीले।
हजुर
मेरो सूचना गर्ने 26, मेरो सूचनामा थाहा पायो भने त 26 गते हो कि भन्ने सुनेको थिएँ, त्यो नहुन पनि सक्छ होइन, तर मैले थाहा पाएको सूचनामा 26 गते, यही 26 गते पछि के भन्छ एउटा पालिका वार्डतिर खोलिहाल्दा पनि हुन्छ।
हुन्छ। कति गते भन्नुभयो अध्यक्षज्यू? हजुर हजुर
जस्तो त्यहीँ 5 नम्बर वार्ड पनि हाल्नु छ भने अनि पालिका पनि एउटा ठाउँमा अब हाम्रो अनुरोध हो। अब त्यो त उहाँहरूको त्यहाँ छ नि, त्यसो गरेर यसलाई सकेसम्म ड्युरेबल बनाऊ। त्यो चाहिँ के भन्दा अहिले बुढो मान्छे दाजु आउनु भइरहेछ र त्यो त पछिसम्म रह्यो भने चाहिँ के हुन्छ त, पछिसम्म रह्यो भने राम्रो हुन्छ।
हजुर, भच्चु जाँदै गर्दा थियो उहाँलाई। हजुर
रञ्जितहरूले खटेर गर्नु भएको थियो भन्ने हरेक मान्छे त इतिहासै चाहन्छ नि त। अहिले तत्काल आवश्यकता पूर्ति पनि हो, पछि पनि रहने हो नि त।
हजुर हजुर।
सकेसम्म ड्युरेबल बनाउने प्रयत्न गरौँ है त।
ए हुन्छ, हस् दाजु, धन्यवाद दाजु, हस् हस् हस्।
धन्यवाद।
पेलिसेटको अध्यक्ष गोविन्द मुकारुङ दाजुसँग पनि केही कुराकानी यसको बारेमा भयो, उहाँ सकारात्मकै हुनुहुन्छ। र अब हाम्रो गाउँबाट चाहिँ यहाँ चारजना रमेश देवा अनि हामी यहाँ यतिजना भेल। आजको यस अस्थायी रूपमा भए तापनि हाम्रो संरचना चाहिँ बनाउने नै भइरहेको छु। अब तुरुन्तै चाहिँ हामी यसको चाहिँ काम थालनी चाहिँ गर्नेछौँ दर्शकबिनहरू। अर्को भिडियो अब तपाईँहरूलाई यसै कन्टिन्यू रूपमा हामी तपाईँहरूलाई देखाउनेछौँ होइन दर्शकबिनहरू। तपाईँहरूलाई यो नसकिन्जेलसम्म तपाईँहरूको लागि यो भिडियो चाहिँ बनिरहनेछ हामी निरन्तर रूपमा। र आर्थिक रूपमा अलिकति हामीलाई नपुग्ला जस्तो पनि देखिँदैछ होइन दर्शकबिनहरू, फलामकै बनाउँ सबैले भनिरहेछ। तपाईँहरूले पनि यो भिडियो हेरेर तपाईँहरूलाई पनि यस खावा टु केराबारी टेम्केमौयुङ ए भोजपुर को खावा केराबारी टेम्केमौयुङ 5 र 3लाई जोड्ने यो स्थायी पुल बनाउनु अभियानमा सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ कृपया हामीलाई सहयोग गर्न सक्नुहुन्छ भन्दै अर्को भिडियो फेरि यस्तै हामी यही नसकिन्जेलसम्म सुरुदेखि अन्त्यसम्म चाहिँ हामीले बनाएर देखाउनेछौँ, बाचा गर्छु दर्शकबिनहरू भन्दै अहिलेलाई म तपाईँहरूमाझ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते,